सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ रविन्द्र ढाँटको बारेमा। So finally wait is over. आज एमएफएन 17मा उहाँको टाइटल फाइट हुन जाँदैछ। एन्ड मैले यो भिडियो अपलोड गर्ने बेलासम्म फाइटहरू चाहिँ स्टार्ट भइसकेको हुन्छ, बट रविन्द्र ढाँटको चाहिँ लास्टमा हुन्छ। सो तपाईँहरूलाई म भन्न चाहन्छु कि यो फाइट चाहिँ तपाईँहरूले एमएफएन युट्युब च्यानलमा लाइभ हेर्न सक्नुहुनेछ। लाइभ 6 पिएमदेखि स्टार्ट हुन्छ। So let's hope for the best. यो फाइट चाहिँ रविन्द्र ढाँटले नै जित्नुहुन्छ। बट यसपालिको अपोनेन्ट चाहिँ एकदमै खतरा नै हुनुहुन्छ, इन्डियन राइनो चुङरेन करेन। इभन सिसान मानियाले भन्नुभएको छ कि उहाँ चाहिँ एकदमै बब्बाल फाइटर हो भनेर।
Chungreng is wrestling base होइन?
रेस्लिङ बेस नि, त्यसको स्ट्राइकिङ पनि प्याच पोच प्याच पोच आउँछ कि जे पायो त्यो हान्छ कि, त्यसको स्टाइल अर्कै छ। सबै फर्स्ट राउन्ड नकआउट हो। It's a Chungreng is one of the best warriors of India, man. Is crazy good. डरलाग्दो दामी छ, डरलाग्दो दामी छ। नो जोक, दुईजना नो जोक हो कि। अनि दुईजनाको स्टोरी पनि उस्तो छ कि फेरि गाउँबाट आएको यो त्यो त्यो त्यो।
म्यारी कमको ठाउँबाट रहेछ नि त
मणिपुर कहाँ होइन, दुईजनै अब पहाड हिमालको छोराहरू भने जस्तो। स्टोरी पनि दामी हुँदाखेरि चाहिँ प्रायः इन्डियन फाइटर्सहरू मात्रै देखेको छु मैले है। उसको करियर कति लामो छ एक्ज्याक्टली थाहा भएन, तर ऊ गोरु जोता जस्तो जोतेर झ्यामझुम झ्यामझुम हान्छ। खतरा खतरा फाइटर्सलाई बिट गरेको छ नि। क्रेजी बलियो हो त्यो, ज्यादै छ क्या। उसको फर्स्ट सेकेन्ड राउन्डमा उसले जे जे गर्न खोज्छ नि त्यो गर्न दिएन भने अनि उसले थाक्यो भने थर्ड राउन्डमा चाहिँ ढाँटको ग्राप्लिङमा र ग्राउन्ड एन्ड पाउन्डमा चाहिँ मलाई एकदम ट्रस्ट छ।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ भेकको बारेमा। सो केही समय अगाडि भेकको च्यानलमा एम्स्टरड्याम सङको रिमिक्स म्युजिक भिडियो आएको थियो। एन्ड त्यो रिमिक्स म्युजिक भिडियोलाई केही ग्रुप अफ पिपुलले मन पराउनु भएको थियो भने केहीले क्रिटिसाइज पनि गर्नुभएको थियो, लाइक पहिले राम्रो भइरहेको सङलाई चाहिँ किन बिगारेको यताउता। सो रिसेन्टको पोडकास्टमा त्यसैको बारेमा कुरा गर्दै भेकले यो भन्नुभएको छ।
एम्स्टरड्यामको कुरा गरौँ न त, होइन? सो धेरैजनाले चाहिँ के अरे अब यो गीत निस्किसकेको थियो, अनि त्यसपछि you collab with के अरे जेम्से, होइन?
जेम्से।
अनि त्यसपछि अब धेरैजनाले भन्यो यो गीतै निस्किसकेको थियो, त्यसमा के अरे अलिअलि मात्रै गीत गाउनुको लागि त याद हुँदैन पछाडि।
अनि रिमिक्स भने के हो त? के हो होइन र? I think that's how it works. अब गीतै ननिस्केको गीतलाई it's a remix भनेर हालेर हुन्छ त अनि, होइन? त्यो कन्सेप्टै नबुझ्या हो कि मान्छेहरूले।
होइन, धेरै ब्याकल्यास
के बुझ्दैन? ब्याकल्यास त खै, मलाई त केही लागेन है।
लागेन।
पैसा आइरह हो, मलाई केही प्रब्लम छ जस्तो लाग्दैन। ब्याकल्यास त अब हजुरहरूले जे भन्नुहुन्छ भन्नुहोस्।
एन्ड अब हामी कुरा गरौँ लक्ष्मी श्रेष्ठको बारेमा। सो उहाँहरूको तर्फबाट उहाँहरूको भ्युवर्सहरूको लागि चाहिँ एउटा गुड न्युज आएको छ। उहाँहरूले इन्फर्म गरिदिनु भएको छ कि अब चाँडै नै उहाँहरूले चाहिँ बिहे गर्दै हुनुहुन्छ। एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ डोना थापा एन्ड देवी मगरको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, अहिले चाहिँ उहाँहरू रिलेसनसिपमा हुनुहुन्छ। एन्ड केही समय अगाडि टिकटकमा उहाँहरूले किस गरेको भिडियो चाहिँ एकदमै भाइरल भएको थियो। एन्ड त्यो भिडियो देखेर धेरैजना मान्छेहरूले देवी मगरलाई क्रिटिसाइज गर्नुभएको थियो। उहाँलाई चाहिँ एकदमै नराम्रो नराम्रो कमेन्ट्सहरू आएको थियो, लाइक उहाँले चाहिँ लिमिट क्रस गर्नुभयो, उहाँले चाहिँ संस्कार बिगार्नुभयो यताउता। सो त्यसैमा रियाक्ट गर्दै देवी मगरले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
त्यतिसम्म हेट गर्ने लायकको छु जस्तो चाहिँ मलाई लाग्दैन। त्यतिसम्म हेट गर्ने लायकको मैले त्यति गल्ती गरेको छु जस्तो मैले लाग्दैन।
कामै के गरेछ
मेरो अधिकार हो, मैले मेरो अधिकार हो बाँच्ने, जिउने, मैले कुन तरिकाले जिउन चाहन्छु।
छैन।
म लाइक मैले लिमिटेसन क्रस गरेको छु मेरो समाजमा, मैले अप्ठ्यारो, मेरो कारणले, हामी दुईजनाको कारणले अप्ठ्यारो पर्ने खालको हामीले नराम्रो कामहरू गरेको छ जस्तो लाग्दैन। त्यही हो। अब अलिकति म बाहिर बसेको, त्यो बाहिरको त्यो कल्चरमा भिजेको कारणले गर्दा चाहिँ मलाई किसिङहरू चाहिँ अलिकति नर्मल लागे मात्रै हो। मैले चाहिँ त्यो कुराहरूलाई बुझ्नुपर्ने थियो होला सायद। अब हाम्रो नेपाली कल्चरलको सिनेरियोमा स्पेसल अब अहिले इभन अहिले नेपाली कल्चरमा पनि अहिले त मान्छेहरू सबैजनाले बुझ्छ, बुझ्नुहुन्छ। कोही कोही मान्छेहरूले चाहिँ त्यो कुराहरूलाई पचाउन सक्नु हुँदैन रहेछ। त्यो चाहिँ मलाई थाहा थिएन। मलाई त्यो साँच्चीकै हर्ट गर्छु, साँच्चीकै नराम्रो गर्छु भनेर मैले गरेँ होइन। मैले त मेरो आफ्नै मान्छेसँग गरेको हो नि त। सो मलाई चाहिँ त्यो कुरा अलिक इजी लागेको हो, लाइक नर्मल लागेको हो।
एन्ड अब हामी कुरा गरौँ डिसी शर्मीको बारेमा। सो रिसेन्टली उहाँले एउटा भिडियो अपलोड गर्नुभएको थियो। एन्ड त्यो भिडियोमा मान्छेहरूबाट चाहिँ मिक्स रियाक्सन आएको छ। केही मान्छेहरूले उहाँलाई सपोर्ट गर्नुभएको छ भने केही मान्छेहरूले उहाँलाई क्रिटिसाइज गर्नुभएको छ। अब त्यो भिडियोमा के भएको थियो भनेर तपाईँहरूलाई म सर्टमा एक्सप्लेन गरिदिन्छु। सो बेसिकली डिसी शर्मी चाहिँ बिरामी हुनुहुँदो रहेछ। एन्ड त्यस्तो बेला उहाँको फ्यामिली मेम्बर्सहरूले चाहिँ उहाँलाई केयर नै नगर्नु भएको रहेछ, इभन उहाँको बुबा आमाले पनि। सो एकदमै चित्त दुखेर उहाँले आफ्नो फिलिङ्सहरू चाहिँ आफ्नो भिडियोमा सेयर गर्नुभएको थियो।
फ्यामिली भनेर उहाँ
केही गर्दिनँ, केही गर्दिनँ, केही गर्दिनँ। कसैलाई मऱ्यो बाँचेको केही मतलब छैन। सबैलाई म कहिले जाला आनन्द होला, त्यही भयो सबैलाई। आयो, त्यही हो कि अहिलेसम्म एकचोटि मम्मी बाबाले घरि खाना खायो, दबाई खाइस्, कस्तो छ भनेर एकचोटि नसोधेको मलाई। तिमी नभएको म कसरी हस्पिटल जान्थेँ? स्कुटर चलाउनु मिलेन, केही गर्नु मिलेन।
र भन्नुभएको थियो कि "I love my family, but somehow आफ्नै घरमा पनि एउटा गेस्ट जस्तो फिल हुन्छ।" सो मान्छेहरूले उहाँलाई भनिराख्नु भएको थियो कि फ्यामिली भनेको फ्यामिली हो, बेला बेलामा यस्तो मन दुखाउनु, चित्त दुखाउनु भनेको चाहिँ फ्यामिलीहरूमा नर्मल हो। बेला बेलामा मिसकम्युनिकेसन, कम्युनिकेसन ग्याप पनि हुनसक्छ। सो सोसियल मिडियामा आएर आफ्नो फ्यामिलीको बारेमा यस्तो भन्नु चाहिँ एकदमै नराम्रो हो। हाउएभर अहिले ऋषि शर्मीले आफ्नो प्यारेन्ट्ससँग चाहिँ कुरा गरिसक्नु भएको छ। यदि तपाईँहरूलाई त्यो भिडियो हेर्न मन लागेको छ भने लिङ्क इन the description. र जसले जसले पनि उहाँले क्रिटिसाइज गरिराख्नु भएको छ, त्यसैमा रियाक्ट गर्दै ऋषि शर्मीले यो भन्नुभएको छ।
मैले त्यो जे जे कुरा भनेको थिएँ, त्यो मैले कम्प्लेन गरेको होइन। आफ्नो मनमा जे जे छ, त्यो सबै ब्लन्टली भनिदिएको। अब कतिले बुझ्नेले बुझ्छ, नबुझ्नेलाई आफ्नो टाउको ठोकेर बुझाउन खोजे नि बुझ्दैनन्।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न चाहन्छौँ प्रदीप जोशीको बारेमा। सो अहिले उहाँले पनि मान्छेहरूबाट एकदमै धेरै हेट पाइराख्नु भएको छ। मान्छेहरूले भनिराख्नु भएको छ कि उहाँले चाहिँ गरिबलाई हेप्नुभयो भनेर। अब यो कताबाट सुरु भयो, किन भयो, तपाईँहरूलाई म सर्टमा एक्सप्लेन गरिदिन्छु। सो रिसेन्टली उहाँ विश्व लिम्बूको पोडकास्टमा जानुभएको थियो र होस्टले प्रदीप जोशीलाई सोध्नु भएको थियो कि गरिब केटी राम्रो कि धनी केटी राम्रो? र प्रदीप जोशीले रिप्लाईमा भन्नुभएको थियो कि गरिब केटीहरू भन्दा पनि धनी केटीहरू नै राम्रो हुन्छन् जस्तो लाग्छ मलाई। उनीहरू चाहिँ सफा सुग्घर हुन्छन्, आफूले आफूलाई मेन्टेन गरेको हुन्छन्, कपडाहरू पनि चेन्ज गर्दै लगाएर हुन्छन्। सो सायद उहाँले चाहिँ अपिरियन्सको हिसाबमा त्यस्तो भन्नुभएको थियो, बट मान्छेहरूले चाहिँ त्यसलाई नेगेटिभ वेमा लिएर उहाँलाई क्रिटिसाइज गरिराख्नु भएको थियो, उहाँलाई हेट कमेन्ट्सहरू गरिराख्नु भएको थियो। सो त्यसैमा रियाक्ट गर्दै प्रदीप जोशीले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
मैले चाहिँ के भन्नु खोजेको थिएँ भने, धनी केटी राम्री हुन्छ कि गरिब केटी राम्रो हुन्छ भन्दाखेरि त राम्री त अब होइन, अब म के पनि भन्नु, मैले चाहिँ के भनेको थिएँ भने त्यहाँ I think धनी केटीहरू चाहिँ राम्री हुन्छ, किनकि धनी केटीहरू चाहिँ सफा भएर हिँड्छन्, चटक्क पारेर चाहिँ चिल्लो भएर चाहिँ अलिकति लगाएर हेर्दाखेरि चाहिँ वाउ वाला देखिन्छ नि त। मैले त्यो भन्नु खोजेको हो होइन। अनि गरिब केटीहरू चाहिँ अब अलिकति आफू बनिएर हुँदैन, हिँड्दैन, आफ्नो काममा चाहिँ अलिकति प्रेसर हुन्छ, आफ्नो तरिकाले चाहिँ हिँड्छ। उनीहरू चाहिँ यस्तो तरिकाले चाहिँ हुन्छ नि, वाउवाला बनेर चाहिँ हिँड्दैन नि त। उनीहरू नेचुरल्ली राम्री हुन्छ, नेचुरल्ली नै तिनीहरू नेचुरल टाइपको हुन्छ क्या होइन। सो अनि हामीलाई चाहिँ हेर्दाखेरि राम्री भनेपछि चाहिँ अलिकति ओहो वाला चाहिँ मैले चाहिँ भन्नु खोजेको। मैले खास भन्नुपर्दाखेरि हेर्दाखेरि चाहिँ च्वाक केटी चाहिँ होइन, धनीहरू सजिलो हुन्छ, तिनीहरू चाहिँ अब मेन्टेन गर्छ आफूलाई, टक्क बनाएर चाहिँ वाउ तरिकाले हिँड्छ भनेर चाहिँ मैले त्यो भन्नु खोजेको हो। मैले त्यसमा चाहिँ हेप्ने चाहिँ मैले काहीँ पनि छैन, मैले गरिबलाई कहिले हेपेको पनि छैन, किनकि साला म आफै गरिब हो होइन। मैले गरिबलाई कसरी हेप्नु, म आफै गरिब हो, कसरी हेप्नु होइन त्यो।
ओके, आजको लागि यति नै। र यदि भिडियो मन परेमा please like, comment and subscribe गर्नुहोला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.